टुक्का अब तपाईँले गीत मार्फत चाहिँ चितवनमा सबैलाई स्वागत गर्नु पर्यो।
ए ल स्वागत गरौँ होइन, म एउटा गायक भएको हुनाले हार्दिक स्वागत छ जेन्जीहरूलाई, जेन्जीहरूलाई सह कर्म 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 योद्धालाई हार्दिक स्वागत छ, हार्दिक ए कर्म योद्धालाई, ए जेन्जीहरूलाई हार्दिक स्वागत छ, रवि बालेनलाई ए योद्धा कर्णलाई चितवन जिल्लामा ए घन्टी किल्लामा, ए चितवन जिल्लामा घन्टी किल्लामा न्यानो निलो क्रान्तिको न्यानो स्वागत छ, निलो क्रान्तिको न्यानो स्वागत छ, हार्दिक स्वागत छ।
अहिले म यो चाहिँ भरतपुरको यो जिल्ला प्रहरी कार्यालय अगाडिपट्टिको यो चाहिँ गेस्ट हाउस चौर भनिन्छ, यो चौरमा छु र यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ राष्ट्रिय महाधिवेशनको तयारी चलिरहेको छ। यहाँ अहिले चाहिँ यो हिजोको वर्षाले यहाँ चाहिँ यो जुन स्थानमा महाधिवेशन गर्ने भनिएको छ यो चाहिँ ठाउँ प्रतिनिधिहरू आएर उद्घाटन सत्रका दिन यहाँ चाहिँ बस्ने हो। तर यहाँ चाहिँ पानीले अलिकता उहाँहरूको व्यवस्थापनलाई अलि असहज बनाएको छ। यद्यपि यो पानीलाई व्यवस्थापन गर्न उहाँहरूले चाहिँ मोटर लगाएर यो पानीहरूलाई सुकाउने क्रम चलिरहेको छ भने अहिले चाहिँ यतापट्टि यसरी चाहिँ अगाडि स्टेजहरू पनि बनाउने क्रम चलिरहेको छ। अहिलेसम्म यहाँ धेरै नै तयारी भइसकेको भनेर यहाँको चाहिँ केन्द्रीय नेताहरूले जानकारी दिएका छन् र भोलि यहाँ चाहिँ देशभरबाट 3000 बढी प्रतिनिधिहरू यो समुद्घाटन सत्रमा सहभागी हुँदैछन्। अब यहाँ चाहिँ समुद्घाटन सत्र हुन्छ, त्यसपछि बन्द सत्र भने यहीँ नजिकै रहेको प्रदर्शनी केन्द्रमा चाहिँ गरिने भनिएको छ। अहिलेसम्म चाहिँ यो महाधिवेशनमा केन्द्रीय नेताहरू, शीर्ष नेताहरू सबैजना आइपुग्नु भएको छ। यद्यपि आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय बैठक पनि यो महाधिवेशनलाई नै लक्षित गरेर यो अन्तिम बैठक भनिएको छ। यो महाधिवेशनलाई व्यवस्थापन गर्न, त्यसपछि महाधिवेशनमा के के विषयमा छलफल गर्ने भन्ने विषयमा पनि अन्तिम टुङ्गो लगाउनका लागि यहाँ चाहिँ बैठक बस्ने तयारी गरिएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू सहभागी हुँदैछन् भने वरिष्ठ नेता देशका प्रधानमन्त्री बालेन्द्र शाह भने भोलि समुद्घाटन सत्रमा मात्रै सहभागिता जनाउन आउनुहुने कार्यक्रम छ। र यहाँ हामी देख्न सक्छौँ यो चितवनको भरतपुर महानगरपालिकाका धेरैजसो ठाउँमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो चाहिँ चिन्ह, यो घन्टी अङ्कित चाहिँ यो निलो झन्डाहरू चाहिँ यत्रतत्र गजबले सजाइएको छ। र हामी देख्न सक्छौँ यहाँ चाहिँ यो स्थानमा यति बेला नेताहरूको आवत जावत गर्ने क्रम बन्द भइरहेको छ। र यहाँ थुप्रै यो ठाउँलाई 3200 भन्दा बढी चाहिँ प्रतिनिधिहरू सहभागी हुने यो ठाउँलाई सुरक्षा अवस्था पनि त्यसै गरी बलियो बनाइएको छ। यहाँ चाहिँ
चल्छन्
भनेपछि यो महाधिवेशनमा केही गर्नु परेन, रासोपाका तर्फबाट प्लेन टिकट पनि आफै काटियो, होटल पनि आफै बुक गरियो होइन?
तपाईँले अहिलेसम्म सबै नेताले, केन्द्रीय पदाधिकारी वा सचिवालय सदस्य, केन्द्रीय सदस्य, सांसद मात्र होइन कि सबैजनाले पहिल्यै हाम्रो सर्कुलेसन के थियो भने आफ्नो व्यवस्था आफै गर्नुहोस्, त्यो एउटा कुरा। अर्को कुरा सम्भवतः तपाईँहरूले कतैबाट पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको लागि चाहिँ रसिद पठायो, चन्दा रसिद पठायो भन्ने सुन्नु भएन होला। हामीले त्यो अभ्यास गरेका छैनौँ। क्युआर चाहिँ हामीले इन्टरनल सर्कुलेसन पठाइराखेका छौँ र इन्टरनली नै जस्तै यहाँ आउने सबै प्रतिनिधिले एउटा दस्तुर तिर्नुहुन्छ, सबैले लेभी तिरिरहनु भएको छ, यो सबै हिसाबले नै व्यवस्थापन गर्न सकिन्छ। अहिले हामी 182 जना सांसद छौँ, मासिक हामी 16,500 रुपियाँ पार्टीलाई लेभी तिर्छौँ। त्यसले लगभग 32 लाख जति पार्टीले मासिक लेभी सङ्कलन हुन्छ सांसदहरूबाट, विभागबाट छ, केन्द्रीय समितिबाट छ, अरू अरू जिम्मेदारीबाट छ। यो सबै चिजबाट आउने लेभीले नै यदि यस्तो कार्यक्रमहरू आयोजना गर्न सकिन्छ, सहभागिता दस्तुरले नै व्यवस्थापन गर्न सकिन्छ भने हामीले यो व्यवहारिक घरानाहरूमा रसिद पठाउने राजनीतिक अभ्यास बन्द गर्नुपर्छ। अर्को कुरा, निर्वाचनकै बेला पनि हामी सुपर मेजोरिटी लगभग 2/3 पुर्याउँदै गर्दा पनि तपाईँले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा माग्यो भनेर कतैबाट सुन्नु भएन होला। हामीले त्यो बेला पनि त्यो अभ्यास गरेनौँ। तसर्थ हामी दुईटा कुरा, एउटा हामी जनताको लागि काम गर्न आयौँ भन्छौँ, तर जनता व्यापारीसँग उल्टै पैसा फर्काएर लिन थाल्छौँ, त्यो राजनीतिक अभ्यास छोड्नु पर्यो। अर्को कुरा चाहिँ हामीले जोसँग सहयोग माग्छौँ त्यो मान्छेहरूको पनि हामीलाई सहयोग गर्दै गर्दा केही न केही स्वार्थ हुन्छ, केही न केही अपेक्षा हुन्छ, त्यसैले गर्दा यस्तो गरेको छैनौँ।
यो महाधिवेशनको 4 करोड खर्च चाहिँ कसरी व्यवस्थापन गर्दैछ?
अनि 4 करोड व्यवस्थापनमा हेर्नुहोस्, मैले अघि नै पनि भनेँ नि होइन, लगभग 3000 जना प्रतिनिधि आउँदै हुनुहुन्छ। प्रति प्रतिनिधि 5000 जस्तो तिर्दा 1.5 करोड रुपियाँ त्यही आउँछ है तपाईँको। त्यसपछि यो त प्रतिनिधिको मात्र भयो, तर हाम्रो 34वटा विभाग छ, हरेक विभागमा 21 जना सदस्य हुनुहुन्छ, उहाँहरूले वार्षिक लेभी तिर्नुहुन्छ। हामी सांसदहरूले मासिक लेभी तिर्छौँ 16,500। त्यसपछि केन्द्रीय समितिको अर्को लेभी वार्षिक 25,000 छ। त्यो सबै चिज जोड्दै जानु न, हामीलाई चाहिने पैसा त यसरी नै उठिरहेको छ नि। कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यसरी नै गर्नुहुन्छ।
प्रवक्ताज्यू, जस्तो अब आज यो देशभरबाट प्रतिनिधिहरू आउँदै हुनुहुन्छ होइन, अब जस्तो कति प्रतिनिधिहरू आउँदै हुनुहुन्छ होइन, तयारी के छ? आज तपाईँहरू केन्द्रीय कमिटीको यो पुरानो केन्द्रीय कमिटी अहिलेको केन्द्रीय कमिटीको चाहिँ अन्तिम बैठक पनि चितवनमा बस्दै हुनुहुन्छ, के हुँदैछ त्यो बैठकमा, कति बजे बस्दैछ, के निर्णय गर्दै हुँदै हुनुहुन्छ?
हामीले हिजो नै त्यो सबै विवरणहरू, एजेन्डा, टाइम, भेन्यूहरू हिजो राति नै सार्वजनिक गरिसकेँ। तपाईँले हेर्न भ्याउनु भएको छैन रहेछ। 1 बजे सिएमटी होटल चितवनमा बस्दैछ। यसमा हामीले प्रतिनिधिको फाइनल सूची अप्रुभ गर्ने, नयाँ संशोधनको लागि प्रस्तावित विधान जुन हुन्छ अर्को बन्द सत्रबाट प्रस्तावित भएर पारित हुने, त्यसको हामीले केन्द्रीय समितिबाट पहिला यो बस्दै गरेको तपाईँले अघि सही भन्नुभयो प्रश्न सोध्ने क्रममा कि यो अहिलेको केन्द्रीय समितिको अन्तिम औपचारिक बैठक हो यो। र म अन्तिम औपचारिक किन भन्दैछु भने यो महाधिवेशन हो, भइपरि आएको अवस्थामा अनौपचारिक बस्ने सम्भावना हुन्छ र यसमा हामीले प्रतिनिधिको नामावली सार्वजनिक के अन्तिम नामावली पारित गर्ने, विधानको प्रस्तावना पारित गर्ने र यसरी जान्छौँ भनेर केन्द्रीय समितिले पारित नगरेसम्म केन्द्रीय समितिको लागि एजेन्डा पठाउँछ सचिवालयले, सचिवालयले केन्द्रीय समितिमा पठाएपछि त्यसले पारित गरेपछि केन्द्रीय समितिले अनि बल्ल महाधिवेशनको कार्यक्रमहरूले औपचारिक रूपमा वैधानिकता पाउँछ। त्यो प्रक्रियाहरू आजको बैठकमा हुनेछ।
सर, वरिष्ठ नेता चाहिँ किन नआउने आजको बैठकमा?
नआउने भनेर कसले भन्नुभयो तपाईँलाई?
नआउने कुरो छ नि त है, भोलि मात्रै,
छैन, मैले हिजो तपाईँकै अगाडि आउँदै भनेको छु, हिजै हाम्रो अर्को महामन्त्रीले आउने भन्नुभएको छ होइन। अब तपाईँलाई सुटुक्क कसले भनिदियो?
भोलि अन्तिम आवरमा मात्रै आउने भन्ने कुरा छ
भोलि हो त कार्यक्रम।
होइन? आजको केन्द्रीय समितिको अन्तिम बैठकलाई होइन।
केन्द्रीय समितिको बैठकमा अब उहाँको प्रधानमन्त्री हो नि त होइन, भर्चुअली हामीले कतिवटा कुरा म्यानेज गर्न सक्छौँ नि होइन। त्यसैले गर्दाखेरि भर्चुअली कतिवटा म्यानेज गर्न सक्ने ठाउँमा त म्यानेज गर्ने हो नि। भर्चुअल जुम, गुगल लगायत सबै बनाएकै भइपरि आएको अवस्थामा प्रधानमन्त्री जस्तो व्यक्तिलाई काठमाडौँबाट चितवन आउनुहोस्, बैठक एटेन्ड गर्नुहोस् अनि फर्किहाल्नुहोस् भन्न पनि मिल्दैन हामीले होइन। त्यो प्राथमिकता छ, धेरैवटा काम गर्नुपर्ने छ, त्यसैले गर्दा सबै सकाएर भोलि आउनुहुन्छ, भोलि कार्यक्रम हो। धन्यवाद।
यो उद्घाटन पूर्व र्याली हुन्छ कि हुन्न तपाईँहरूको?
अन्तिममा तपाईँको उम्मेदवारी चाहिँ केमा?
हजुर,
उद्घाटन पूर्व चाहिँ र्याली गर्ने कार्यक्रम हुँदैन?
हुँदैन।
तयारी ठ्याक्कै कति पर्सेन्ट सक्यो अहिलेसम्म? तयारी ठ्याक्कै कति पर्सेन्ट सक्यो अहिलेसम्म?
अहिलेसम्म हेर्दाखेरि तयारीको तिन चारवटा फरक फरक इन्टरनल र एक्सटर्नल हुन्छ। हामीले यो भेन्यूको एरेन्जमेन्ट देख्दा लगभग 50% जस्तो तयारी भइसकेको देख्छौँ होइन। अब यसरी नै हाम्रो इन्टरनल हुन्छ, इन्टरनल प्रशासकीय यता।